समिट लघुवित्त वित्तीय संस्थाले शेयरधनीलाई २३.५३ प्रतिशत बोनस शेयर दिने भएको छ। त्यस्तै कर प्रयोजनका लागि १.२४ प्रतिशत नगद लाभांश वितरण गर्ने लघुवित्तले जनाएको छ। कम्पनीले शेयर प्रिमियमबाट प्राप्त रकम र गत वर्षको नाफाबाट लाभांश दिन लागेको हो। उक्त बोनस नेपाल राष्ट्र बैंक र साधारण सभाले पारित गरेपछि शेयरधनीले पाउनेछन्। तिनाउ विकास बैंकले गत आर्थिक वर्षको नाफाबाट १२% बोनस शेयर र त्यसका लागि लाग्ने कर बापतको नगद लाभांश दिने प्रस्ताव गरेको छ। नाफा कम भएपछि बैंकले यस वर्ष बोनस शेयर मात्र दिन लागेको हो। अघिल्लो वर्ष बैंकले १०% बोनस र ५% नगद लाभांश दिएको थियो। प्रस्तावित लाभांश नेपाल राष्ट्र बैंकको स्वीकृति र साधारण सभाबाट पारित भएपछि लगानीकर्ताले पाउनेछन्। माछापुच्छ्रे बैंकले बैंकिङ कारोबार सुरु गरेको 18 वर्ष पूरा गरेको अवसरमा ग्राहकलाई debit card, instant card, demat खातामा निशुल्क सेवा दिएको छ। त्यस्तै वार्षिक लकर शुल्क, माछापुच्छ्रे मोबाइल मनीमा जारी शुल्क र क्रेडिट कार्डमा 50% छुट दिने योजना ल्याएको छ। त्यस्तै रिटेल कर्जा सेवा शुल्कमा समेत ०.१८% छुट दिएको छ। यो सुविधा असोज महिनाभर रहने बैंकले जनाएको छ।